कहिले पनि भ्रष्टाचार गरे अरे भन्ने खबर सुन्न नपरोस् कहिले पनि। आफ्नो कर्तव्य सधैँभरि तपाईहरूले पालना गर्नु है। आफ्नो कर्तव्य सधैँभरि तपाईहरूले पालना गर्नु है। सोझा साझा जनताको आँखाबाट आँसु कहिले पनि नझार्नु है। सोझा साझा जनताको आँखाबाट आँसु कहिले पनि नझार्नु है। फेरिन सक्छ मान्छे कठोर हुनुपर्छ मन त। फेरिन सक्छ मान्छे कठोर हुनुपर्छ मन त। हाम्रोलाई होइन राम्रोलाई भोट दिनुहोस् है जनता। हाम्रोलाई होइन राम्रोलाई भोट दिनुहोस् है जनता। जनताको गुनासो धेरै होलान् तपाईँले सुनिदिनु है। जनताको गुनासो धेरै होलान् तपाईँले सुनिदिनु है। जनताको प्यारो नेता तपाईँ नै बनिदिनु है। जनताको प्यारो नेता तपाईँ नै बनिदिनु है। गरिबको फाटेको लुगा सियोले सिलाइदिनु होला। गरिबको फाटेको लुगा सियोले सिलाइदिनु होला। बिन्ती छ नेताज्यू, खाडीमा पसिना बगाउनेहरूलाई नेपाल देशमै रोजगारी दिलाइदिनु होला। बिन्ती छ नेताज्यू, खाडीमा पसिना बगाउनेहरूलाई नेपाल देशमै रोजगारी दिलाइदिनु होला। आशा छ परिवर्तन गर्नुहुन्छ हाम्रो देश अवश्य। आशा छ परिवर्तन गर्नुहुन्छ हाम्रो देश अवश्य। रातो तारालाई भोट दिनुहोस् जनता, फेरिन सक्छ तपाईँहरूको भविष्य। रातो तारालाई भोट दिनुहोस् जनता, फेरिन सक्छ तपाईँहरूको भविष्य। गाउँ गाउँमा विकास थिएन पहिले, माओवादीले नै ल्याएको हो। गाउँ गाउँमा विकास थिएन पहिले, माओवादीले नै ल्याएको हो। माओवादीको युद्धको कारण देशमा सुख र शान्ति आएको हो। माओवादीको युद्धकै कारण देशमा सुख र शान्ति आएको हो। जस्तो दुःख भए पनि डटेर गर्नुहोला सामना। जस्तो दुःख भए पनि डटेर गर्नुहोला सामना। यही छ चुनाव जित्नुहोला भने तपाईँलाई शुभकामना। यही छ चुनाव जित्नुहोला भने तपाईँलाई शुभकामना। माओवादीकै कारण गाउँमा बाटो बत्या अनि पछि धारा छ। माओवादीकै कारण गाउँमा बाटो बत्या अनि पानी आशा धारामा। यदि यस्तै विकास चाहनुहुन्छ भने जनता भोट दिनुहोस् है अब पाँच कुने लाल तारामा। यस्तै विकास चाहनुहुन्छ भने जनता भोट दिनुहोस् है अब रातो पाँच कुने लाल तारामा। एक एक जनता मिलेर दिनुहोस् है तारा पार्टीलाई साथ। एक एक जनता मिलेर दिनुहोस् है तारा पार्टीलाई साथ। जय नेपाल कम्युनिस्ट पार्टी सबैलाई जिन्दाबाद। जय नेपाल कम्युनिस्ट पार्टी सबैलाई जिन्दाबाद। यहाँका सबै जनताले एक आँट एक मन गराउँ। यहाँका सबै जनताले एक आँट एक मन गराउँ। गोपाल शर्मा अर्याललाई अत्याधिक बहुमतले विजय गराउँ। गोपाल शर्मा अर्याललाई अत्याधिक बहुमतले विजय गराउँ। धन्यवाद।
म यो कार्यक्रमबाट मनिषा बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको साहित्य एकदमै राम्रो साहित्य छ। उहाँले हामीलाई जुन शुभेच्छा राखेर साहित्य व्यक्त गर्नुभएको छ, जुन खबरदारी पनि गर्नुभएको छ, जुन सुझाव दिनुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।